ल हेर्नुहोस् है गाइस, हामी चाहिँ आज प्राचीन कुवाको पानी चाहिँ उभाएर खाँदैछौँ, गाग्री भरेर घर लाँदैछौँ। यो चाहिँ ऐतिहासिक हो है, किनकि गाउँघरतिर पानी नहुँदाखेरि चाहिँ यो कुवामा चाहिँ सधैँभरि पानी नटुट्ने भएकोले हामी यो कुवाको पानी युज गर्थ्यौँ। पहिला पहिला चाहिँ धेरै मात्रामा युज हुन्थ्यो, कुवाको पानी हुन्थ्यो, घर घरमा धारो थिएन है। अहिले चाहिँ घर घरमा ट्याङ्की ट्याङ्की आएको भएर चाहिँ घर घरको धारोले गर्दाखेरि कुवा ओझेलमा परेको हो। ल हेर्नुहोस् है त, यो हामीले एक गाग्री र एक मिल्टिङ भन्छौँ, एक किल्टी भरेका छौँ।
म्युट। ल,
यसलाई अब हामी घर लगेर फिल्टर पनि गर्नु पर्दैन कि, कुवाको पानी भनेको चाहिँ अटोमेटिक फिल्टर हुन्छ है, किनकि कुवामा जम्मा राखेको पानी हुन्छ।
त्यो चाहिँ त्यहीँ राख्नु अनि अर्को खान त हाल्ने।
त्यही भएर टक्क डोकामा हालेर एकदम लेकाली सिस्टमले यो एउटा गाग्री डोकामा हाल्ने, त्यसपछि मिल्टीको टक्क पखालेर सरसफाइ आफै भइहाल्छ, पानी जहाँ जति भए पनि छँदैछ होइन। टक्क बिर्को लगाएर हेर्नुहोस् है, अब यसलाई ट्याप्प पछाडि ढाडमा बोकेर चाहिँ हामी घर लिएर जाँदैछौँ है त। ल पानी पनि यति मिठो हुन्छ कि यो पानी खाने मान्छे चाहिँ पल्किन्छ क्या। यो पानी खाने मान्छेले खाने बानी लागेकोले अरू पानीलाई मन पर्दैन है त। ल हेर्नुहोस् है, सर्लक्कै चट्ट साइली।
गाइस, हामी कता त?
ल हेर्नुहोस् है कस्तो लाग्यो त गाइज। ल हेर्नुहोस्, म खाएर पनि देखाउँछु तपाईँहरूलाई, विश्वास नलाग्ला फेरि यसले के गर्यो कसो गर्यो भन्नु होला। ल हेर्नुहोस् है, यो पानी खाने पानी हो कि होइन। ल हेर्नुहोस् है, आहा कति मिठो छ, कलक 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 कलक। मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन भने जस्तो यही हो है। ल गुड, दामी है त, दामी दामी।